सौर्य एयरलाइन्सको जहाज दुर्घटनास्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार जारी। क्याप्टेन मनिष भन्छन्, 100 फिट पुगेपछि जहाज मेरो कन्ट्रोलमा रहेन। कस्तो छ घाइते पाइलट शाक्यको पछिल्लो अवस्था? विमान दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था खतरामुक्त। जहाज दुर्घटनामा मृत्यु भएकाको पोस्टमार्टम जारी। आफन्तले कहिले पाउलान् शव, यस सम्बन्धी जानकारी। विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको परिवार भेटेपछि स्वास्थ्य मन्त्रीले भने, दुर्घटनाबारे गहन अनुसन्धान हुन्छ। विमान दुर्घटनाका मृतक परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग नेकपा एकीकृत समाजवादी पार्टीको माग। जिउँदो हुँदा मात्र होइन, मर्दा पनि सरकारी विभेद, सुदर्शन आचार्यको एक विशेष आलेख। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा समितिका सभापति राजकिशोर यादवसँग चर्काचर्की भएपछि समितिको बैठक छोडेर हिँडे नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँती। सभापति यादवसँग भनाभनपछि पूर्व मन्त्री किराँतीले गरे छलफल बहिष्कार। संसदीय समितिमा सांसद उदय शमशेर जबराको प्रश्न, तपाईकै नेतृत्वपछि 7वटा जहाज दुर्घटनामा पर्यो, जिम्मेवारी लिनु पर्दैन? संसदीय समितिको प्रश्नमा प्राधिकरणका महानिर्देशक पन्छिए। छानबिन आयोग बनिसकेको अवस्थामा प्राविधिक पक्षको बारेमा आफूले बोल्न उचित नहुने जवाफ। हामी विरुद्ध षड्यन्त्रका तानाबाना बुनिँदैछन्, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। संघीयता विरुद्ध कुरा आएपछि संविधान संशोधनको बहस चलेको हुनुपर्छ, सभामुख देवराज घिमिरे। प्रदेशमा शेखर कोइराला समूहले माग्यो भाग, देउवाले बेवास्ता गरेको गुनासो। प्रदेश सरकार गठनका विषयलाई लिएर काङ्ग्रेसभित्र असन्तुष्टि बढ्यो। देउवा समूहले एकलौटी गरेको कोइराला समूहको असन्तुष्टि। संसदीय समितिको बैठकमा 2 मिनेट नबसी बाहिरिए पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी। संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशा तथा दलको अधिवेशनको तयारीबारे छलफल। कर्णालीमा विशेष अभियान चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। रासोपाले कुन कुन नेताको गर्दैछ त जिम्मेवारी हेरफेर, को को छन् महामन्त्रीका आकांक्षी। निर्मला पन्त हत्याको 6 वर्ष, महँगो अनुसन्धान शून्य नतिजा। एक समाचार टिप्पणी, काङ्ग्रेस एमालेको काठमाडौँवादसँग अशान्त लुम्बिनी। टेकु अस्पतालमा उपचारकै क्रममा भागेका 2 जनामा हैजा संक्रमण पुष्टि। सङ्खुवा सभामा डेङ्गु र भाइरल ज्वरोका बिरामी बढे, जिल्ला अस्पतालमा शय्या अभाव, भुइँमै राखेर उपचार। 3 महिनामा 29 जना प्रहरी सम्पर्कविहीन, कारवाहीको प्रक्रिया सुरु। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दुःख नदिन वैदेशिक रोजगार विभागको चेतावनी। तनहुमा स्रोत नखुलेको 12 लाख सहित 2 जना पक्राउ। देशका विभिन्न स्थानबाट लागु औषध सहित प्रहरीद्वारा 7 जना पक्राउ। स्रोत नखुलेको 18 लाख बरामद गर्दा राष्ट्रिय अनुसन्धानका सूचकमाथि आक्रमण। बिहिबार एकै दिन सुनको भाउ तोलामा 2400 रुपियाँ घट्यो। बजेटले भारतमा सुन सस्तिँदा नेपालतिर तस्करीको जोखिम बढ्यो। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 32.02 अङ्क बढ्यो। सेयर बजारमा कारोबार 2 अर्ब घट्यो। अमेरिकी डलरको भाउमा दिनदिनै नयाँ रेकर्ड। अन्तर्राष्ट्रिय खबरमा फिलिपिन्समा आँधीका कारण 8 जनाको मृत्यु। राष्ट्रिय राजधानी क्षेत्रमा आधिकारिक रूपमा विपदको अवस्था घोषणा। खेलखबरमा ओमन एसिया कप क्रिकेट खेलेर नेपाली टोली बिहिबार स्वदेश फर्कियो। कप्तान इन्दु भन्छिन्, हामीले सुधार गर्नुपर्ने धेरै छ। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना स्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको भनाइ सम्बन्धी प्रसङ्गबाट। सौर्य एयरलाइन्सको जहाज दुर्घटना स्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामङ्गल स्थित केएमसी अस्पतालको न्युरो आइसियुमा उनको उपचार भइरहेको छ। क्याप्टेन शाक्य सामान्य कुराकानी गर्न सक्छन्। बिहिबार बिहान केएमसीकी मेडिकल डाइरेक्टर डाक्टर मिना थापासँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन, तल खस्न थाल्यो। शाक्यको भनाइ उद्धृत गर्दै डाक्टर थापाले भनिन्, त्यसपछि जहाज मेरो नियन्त्रणमा भएन।
एकैपटक थिचिएको जस्तो अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्के। त्यसबाट निस्कन लाग्दा कसैले मलाई तानेको याद छ। उनले घटनाबारे आफ्नो सम्झना सुनाएका थिए। काठमाडौँबाट बुधबार बिहान 11:11मा पोखराका लागि उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरेर केएमसी अस्पतालमा 11:30 जाँदा पुर्याइएको थियो। उनको शरीरको विभिन्न भागमा इन्जुरी थियो। मुख, खुट्टा, आँखाको भाग, टाउको लगायतमा चोटपटक लागेको थियो। डाक्टर थापाले भनिन्, प्राथमिक उपचार गरेपछि हामीले विभिन्न परीक्षण सुरु गरेका थियौँ। अस्पतालका अनुसार क्याप्टेन शाक्यको शरीरका विभिन्न भागमा चोटपटक लागेको हुनाले हाड जोड्ने विशेषज्ञ, न्युरोसर्जन, नाक कान घाँटी लगायत विशेषज्ञ चिकित्सकले स्वास्थ्य जाँच गरिरहेका छन्। डाक्टर थापाका अनुसार बुधबार नै क्याप्टेन शाक्यको सिटी स्क्यान, एक्सरे, रगत लगायत परीक्षण गरिएको थियो। शाक्यको नाकको हड्डी भाँचिएको छ, त्यसैगरी ढाडको एउटा हड्डी भाँचिएको छ। हिजो गरिएको सिटी स्क्यानको रिपोर्टले ढाडको हड्डी भाँचिएको देखिएको छ, तर शरीरको अन्य भागमा ठूलो चोट देखिएको छैन, डाक्टर थापाले भनिन्। नाक, कान र घाँटी विशेषज्ञ र थर्मोलोजिस्ट लगायत चिकित्सकले हिजो अपरेसन गर्नुभएको थियो। त्यसपछि हामीले न्युरो आइसियुमा राखेर उपचार गराइरहेका छौँ, डाक्टर थापाले भनिन्। डाक्टर थापाका अनुसार उनी खतरामुक्त छन् र स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ। चोटका कारण मस्तिष्क भने केही सुन्निएको उनले बताइन्। त्यसैगरी आँखाको भिजनमा पनि थोरै समस्या देखिएको छ। थप समस्या थाहा पाउन आज एमआरआई गर्ने डाक्टर थापाले बताइन्। अरू कुनै जटिलता छ कि छैन भनेर आज पुनः एमआरआई गर्ने योजना छ, डाक्टर थापाले भनिन्। एमआरआईको रिपोर्ट आएपछि थप स्वास्थ्य अवस्थाबारे जानकारी दिन सकिएला। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था खतरामुक्त भई बोल्न र झुलिलो पदार्थ खान सक्ने भएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित सौर्य एयरलाइन्सको 9NAME विमान दुर्घटनामा परेका शाक्यको उपचार सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भइरहेको हो। अस्पतालका एक अधिकारीका अनुसार शरीरमा जलन नभए पनि भित्री चोटहरू देखिएका छन्। उहाँको ढाडको हड्डी दुई ठाउँमा भाँचिएको छ, जसलाई ढाडको लम्बर भन्छौँ। त्यसको अपरेसनपछि गर्नुपर्ने भनिएको छ। उनी थप भन्छन्, सिटी स्क्यानबाट हड्डी भाँचिएको देखिएको थियो। त्यसबारे के गर्ने हो भन्ने विषयमा सम्बन्धित डाक्टरसँग समन्वय गर्छौँ। शाक्यको शरीरमा थप जटिलता पहिचान गर्नका लागि आज एमआरआई गर्ने ती अधिकारीले बताए। शाक्यलाई अस्पतालको न्युरो सर्जरी आइसियुमा राखिएको छ। उनीसँग हाल कसैलाई भेट्न दिएको छैन। शाक्यको परिवारबाट श्रीमती, आमा र बुवा हिजो नै अस्पताल आइपुगेको ती अधिकारीले जानकारी दिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शवको पोस्टमार्टम जारी छ। सबैको पोस्टमार्टम गरिसकेर परिवार र आफन्तलाई शव जिम्मा लगाइने पोस्टमार्टममा संलग्न चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा बुधबारदेखि नै पोस्टमार्टम जारी छ, तर त्यहाँको जनशक्तिले मात्रै नभ्याउने भएकाले पाटन स्वास्थ्य विज्ञान र भक्तपुर अस्पतालका चिकित्सकहरूलाई समेत झिकाइएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार एउटा शव पोस्टमार्टम गर्न कम्तीमा 4 घण्टा लाग्छ। त्यसैले सबै 18वटा शव पोस्टमार्टम गरिसकेर आफन्तलाई शुक्रबारसम्म बुझाउन सकिने उनले बताए। त्यतिन्जेल शवलाई फ्रिजमा सुरक्षित राखिने उनले बताए। शव जलेकाले हेरेकै भरमा चिन्न गाह्रो हुन्छ, त्यसैले अत्याधिक जलेका शवको हकमा डिएनए टेस्ट पनि गर्नुपर्ने हुन सक्ने डाक्टर चौधरीले बताए। बुधबार बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज 11:11 दुर्घटना भएको थियो। जहाजमा सवार 19 जनामध्ये क्याप्टेन मनिष रत्न शाक्य मात्र जीवित छन्। उनको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार जारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताएका छन्। बिहिबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न शाक्यको अवस्था बुझ्न पुगेका उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। मन्त्री पौडेलले अहिले मृतकहरूको फिङ्गरप्रिन्ट्स, दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै 4वटा शवको पहिचान भइसकेको बताए। उनले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताए। मन्त्री पौडेलले बिहिबार बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको बताए। उनले पहिचान हुन नसकेका शवहरूको भने डिएनए गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने बताए। मन्त्री पौडेलले नेपालको हवाई क्षेत्र धेरै सुरक्षित हुन नसकेको भन्दै उनले वर्षेनी ठूलो संख्यामा क्षति बेहोर्नु परिरहेको बताए। उनले नेपाललाई पर्यटकीय गन्तव्य बनाइरहने कुरा गर्दा यस प्रकारका असुरक्षाले क्षति पुग्ने बताए। मन्त्री पौडेलले सरकारले भएका कमजोरी र लापरवाही पत्ता लगाएर कारवाही, सुधार र नियमन गर्ने पनि बताए। उनले पुराना र कन्डिसन बिग्रिएका जहाज प्रयोग गर्न र मापदण्ड पूरा नभएका विमान उडान गर्न रोक लगाउँदै विमानस्थलभित्र जहाज उडानका लागि मैत्रीपूर्ण वातावरण बनाउनु पर्ने बताए। मन्त्री पौडेलले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताए। विमानको ब्ल्याक बक्स सुरक्षित रहेकाले वास्तविकता छिट्टै पत्ता लाग्ने पनि बताए। मन्त्री पौडेलले दुर्घटनाको कारण गहिराईमा नै गएर खोजिनुपर्ने बताए। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। 19 जना यात्रु सवार विमानका पाइलट शाक्य भने उपचाररत छन्। नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा सौर्य एयरलाइन्स दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरिएको हो। बैठकका बारेमा जानकारी दिँदै पार्टीका नेता जगन्नाथ खतिवड़ाले सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारवाही हुनुपर्ने बारेमा सरकारको ध्यानाकर्षण गराउने बारे छलफल भएको बताए। मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत उनले गरेको बताए। उनले बैठकमा पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटिलाई पूर्णता दिन बैठक बसेको बताएका छन्। उनले भने, पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटिलाई पूर्णता दिनको निम्ति 93 जना सर्वसम्मत भएर निर्वाचित भएको केन्द्रीय कमिटिको बैठक बसेको हो। यो बैठक 299 सदस्य केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार, त्यसका मापदण्डहरू र त्यसलाई कसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा र यसमा के कस्ता समस्याहरू तल प्रदेशले झेलिरहनु परेको छ, त्यो प्रदेशका समस्याका बारेमा पनि छलफल गर्ने गरी बैठक बसेका छौँ। कमिटीलाई पूर्णता दिने भन्ने विषय नै मूल कुरा हो। सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा प्राविधिक पक्ष के थियो त्यसको छानबिन तत्काल गर्न र उपयुक्त समाधान निकाल्नुपर्ने, मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने। उनले बैठकमा 299 सदस्य केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार, मापदण्ड र चाँडो सम्पन्न गर्ने भन्ने बारेमा छलफल हुने बताएका छन्। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा भएको मानवीय क्षतिप्रति शोक मनाउन सरकारले बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो। बुधबारको दुर्घटनामा 18 जनाको मृत्यु भयो भने विमानका पाइलटलाई घाइते अवस्थामा उद्धार गरियो। असार 28 गते शुक्रबार भरतपुर महानगरपालिका 29 सिमलतालमा दुईवटा बस पहिरोमा परेर नदीमा खसे। ती दुवै बसमा गरी 60 जनाभन्दा बढी यात्री थिए, जसमध्ये 25 जनाको शव फेला परिसकेको छ। मृत्युमा शोक मनाउनु मानव संस्कार पनि हो। राज्यले दुर्घटनामा आफ्ना नागरिकको मृत्यु हुँदा शोक मनाउनु विवादको विषय होइन, तर 18 जनाको मृत्युमा शोक मनाउने निर्णय गर्दा 60 जनाभन्दा बढी यात्री दुईवटा बसमा गरी दुर्घटनामा परेर 25 जनाको शव फेला र बाँकी यात्रु बेपत्ता भएको अवस्थामा राज्यले किन शोक मनाएन? यतिबेला यो प्रश्नलाई लिएर स्वाभाविक रूपमा बहस भइरहेको छ। यद्यपि बस दुर्घटना हुँदा एउटा सरकार थियो भने अहिले विमान दुर्घटना हुँदा अर्कै सरकार बनेको छ। बस दुर्घटना हुँदा सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। काङ्ग्रेस एमाले गठबन्धन बनिसकेका कारण त्यतिबेला उनी अल्पमतमा परिसकेका थिए। अहिले काङ्ग्रेस एमाले गठबन्धनबाट केपी ओली नेतृत्वको सरकार छ। त्यसैले सरकारको नेतृत्वकर्ताको विवेक सोचका आधारमा निर्णय हुने भनेर यी दुई घटनालाई अतुलनीय बनाउन विज्ञता खर्चन सकिन्छ। यद्यपि 2079 माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको विमान पोखरा विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा सरकारले राष्ट्रिय शोक मनाउन एक दिन माघ 2 गते सार्वजनिक बिदा नै दिएको थियो। त्यतिबेला प्रचण्ड नै प्रधानमन्त्री थिए। विमान दुर्घटनामा भौतिक क्षति बढी हुन्छ, तर बस दुर्घटनामा होस् या विमान दुर्घटनामा होस्, मानवीय क्षति मापन गर्ने भनेको मृतकको सङ्ख्याले नै हो। जति बढी मानिसको मृत्यु भयो त्यसबाट प्रभावित परिवारको सङ्ख्या बढी हुन्छ। विमानमा चढेका यात्रीको मृत्युमा शोक मनाउने, बसमा चढेका यात्रीको मृत्युमा शोक मनाउन कन्जुस्याइँ गर्दा नागरिक बीच नै राज्यले गर्ने विभेद व्यवहारमा प्रकट हुन्छ। 60 जना भन्दा बढी यात्रुमध्ये 25 जनाको हाराहारीमा शव फेला परिसकेको, बाँकी बेपत्ता यात्री जीवित फेला पर्ने सम्भावना टरिसकेको अवस्थामा शोकविहीन रहेको सरकारले विमान दुर्घटनामा 18 जनाको मृत्यु हुनासाथ शोक मनाउनु पर्ने आवश्यकता कसरी महसुस गर्छ भन्ने प्रश्न आम जनताको तहमा अनुत्तरित छ। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला बस दुर्घटनाको तुलनामा विमान दुर्घटनाको संख्या कम हुने भएकाले पनि यस प्रकारको असमानता देखिएको तर्क गर्दछन्। सधैँ जसो हुने कुरा समाचार बन्दैन, त्यस्ता विषयलाई तपाईँहरूले पनि बेवास्ता गर्नुहुन्छ। उदाहरण।
दिँदै भने उनले भने, जुन कुरा दुर्लभ हुन्छ त्यो समाचार हुन्छ। विमानमा चढ्ने धनी र बसमा चढ्ने यात्री गरिब भनेर राज्यले विभेद नगर्ने पूर्व मुख्य सचिव कोइरालाले प्रश्न पारे। विमान दुर्घटना लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली दुर्घटनास्थलमा पुगेर जानकारी लिएको र आवश्यक निर्देशन दिएको उल्लेख गर्दै उनले चितवनमा भएको बस दुर्घटनाको समयमा पनि राज्यको नेतृत्व तहबाट त्यहाँ पुगेर वस्तुस्थिति बुझ्ने र आवश्यक निर्देशन दिनुपर्नेमा त्यो नदेखिएको बताए। यद्यपि चितवनमा भएको बस दुर्घटनाको विषयलाई राज्यले बेवास्ता नै गरेको भनेर भन्न नमिल्ने उनले प्रश्न पारे। राज्यले काम त गरिरहेको छ, विदेशबाट गोताखोर ल्याएर खोजिरहेको छ, काम नै नगरेको त होइन उनले भने। संवेदनशील क्षेत्रबारे बेलैमा सूचना दिन नसक्नु राज्यको लापरवाही रहेको कोइरालाले बताए। संवेदनशीलता चाहिँ संख्या वा गरिबका कारण कम भएको भन्ने होइन उनले भने, तर राज्यले विमान दुर्घटना र बस दुर्घटनामा उत्तिकै ध्यान दिएर यस्ता घटना न्यूनीकरणका लागि पहल चाहिँ गर्नुपर्छ। पूर्व न्यायाधीश बलराम केसी विमान दुर्घटना हुनासाथ पब्लिसिटी स्टन्ट देखिने गरेको बताउँछन्। पोखरामा यति एयरको विमान दुर्घटना भएको भोलिपल्टै तत्कालीन सरकारले सार्वजनिक बिदा दिएको भन्दै उनले यसलाई पब्लिसिटी स्टन्टको संज्ञा दिए। त्यो बेला श्रद्धाञ्जली पो दिनुपर्ने थियो, पीडित परिवारप्रति समवेदना प्रकट गर्नुपर्ने थियो। उनले भने बिदा दिनु त महागल्ती थियो। बुधबार काठमाडौँमा विमान दुर्घटना लगत्तै प्रधानमन्त्री मन्त्री दुर्घटनास्थलमा पुग्नु, शोक मनाउने घोषणा गर्नु पनि पब्लिसिटी स्टन्ट भएको उनको तर्क छ। आइकाओको एउटा प्रावधान हुन्छ, विमान दुर्घटना भएको ठाउँमा पुगेर कसैले पाटपूर्जा चलाउनु हुँदैन। उनले भने जस्तो अवस्थामा दुर्घटना भएको छ त्यस्तै अवस्थामा सबै पाटपूर्जा सुरक्षित राख्न घेराबेरा गर्नुपर्छ। अनि त्यो ठाउँमा सबैभन्दा पहिला विज्ञ पुगेर अनुसन्धान गर्दछन् र कुन अवस्थामा दुर्घटना भएको हो भनेर एउटा निष्कर्ष निकाल्छन्। तर बुधबार भएको दुर्घटनामा प्रधानमन्त्रीदेखि मन्त्री र सर्वसाधारण समेत रमिता हेर्न पुगेको विषयलाई उनले ठूलो लापरवाहीका रूपमा चित्रण गरे। पूर्व न्यायाधीश केसीले भने नेपालमा कैयौँ पटक यस्तो दुर्घटना भइसकेको छ। सी चेकमा जान लागेको विमानमा यात्री राखिएको छ। यो गम्भीर लापरवाही हो। आइकाओको नियम अनुसार विज्ञ सहितको टोलीलाई अनुसन्धानका लागि दुर्घटनास्थलमा पठाउनु पर्थ्यो। यसअघि विमान दुर्घटना हुँदा बनाइएका कैयौँ छानबिन समितिको प्रतिवेदन थन्क्याएर राखिएकोमा पनि उनले आपत्ति जनाए। पहिला पनि यस्ता दुर्घटनाबारे छानबिन समिति बनाइयो, कुनै कार्यान्वयनमा आएन। उनले भने संविधान संशोधन गर्न पनि आयोग बनाउनु पर्ने देश हो यो। आयोग नै आयोग छन्, दुर्घटना किन भइरहन्छन् भनेर अध्ययन गराउनु पर्ने हो। चितवनमा भएको बस दुर्घटनामा परेका कैयौँ यात्री अहिले पनि बेपत्ता रहेको भन्दै यसतर्फ राज्यले नै अब वास्ता गर्न छाडिसकेको बताए। यी मामिलामा सरकार बामे सर्ने बालक जस्तो देखिएको उनको भनाइ छ। सडक सुरक्षा अभियन्ता गोविन्द भट्टराई विमान दुर्घटना भएपछि छानबिन समिति बनाउने, बस दुर्घटना भएपछि बनाउने कुरा राज्यका लागि लज्जाको कुरा भएको बताउँछन्। हामीले 15 वर्ष अघिदेखि नै ट्रान्सपोर्ट सेफ्टी काउन्सिल बनाऊ भन्दै आएका छौँ। उनले भने त्यसले जल, स्थल र हवाई यातायातबारे स्थायी रूपमा हेर्छ। यसले धेरै समस्या समाधान हुन्छ। विगतमा विमान दुर्घटना, बस दुर्घटनाबारे अध्ययन गर्न छानबिन समिति कैयौँ बने पनि अहिलेसम्म कुनै समितिले दिएका प्रतिवेदन कार्यान्वयन नभएको उनले बताए। अहिले पनि सरकारले छानबिन समिति बनाएको तर त्यसले समस्याको समाधान नहुने भट्टराईको दावी छ। उनले भने बढी उत्साहित भएर गरेको केटाकेटी काम हो यो, यसले कुनै समाधान दिँदैन। सरकारले विमान दुर्घटनालाई गम्भीरतापूर्वक लिने तर सडक दुर्घटनालाई सामान्य रूपमा हेरेर विविध कार्यनीति लिएको भन्दै सामाजिक सञ्जालहरूमा चर्को आलोचना भइरहेको छ। सरकारले भने यस विषयमा ठोस प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले बुधबारको दुर्घटनालाई लिएर मन्त्री परिषदबाट निर्णय भएको तथा विमान दुर्घटना र सडक दुर्घटनाबारे बैठकमा के छलफल भयो भन्ने बारे आफू अनभिज्ञ रहेको बताए। यसबारे प्रशासनिक तहमा पनि तत्काल छलफल भएको छैन उनले भनेका छन्। यो आलेख सुदर्शन आचार्यको बाइलाइनमा रातोपाटी.com अनलाइनमा प्रकाशित छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा समितिका सभापति राजकिशोर यादव र नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीबीच चर्काचर्की भएको छ। बिहिबार समितिको बैठकमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छलफल गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितलाई छलफलका लागि बोलाइएको थियो। बैठकमा पूर्व पर्यटन मन्त्री समेत रहेका किराँतीले आफ्ना कुरा राखिरहेका थिए। त्यही क्रममा समितिका सभापति यादवले समय कम छ भन्दै विषयवस्तुमा बोल्न किराँतीलाई आग्रह गरे। समितिका सभापति यादवले विषयवस्तुमै केन्द्रित रहेर भनाइ छोट्याउन भनेपछि सांसद किराँती उनीप्रति आक्रोशित बने र समितिका सभापति यादवलाई भने, म राजनीतिक मान्छे हो, टेक्निकल विषयमा जान्दिन सभापतिज्यू, सबै कुरा राख्न पाउनुपर्छ, होइन भने तपाईँले किन यति धेरै एजेन्डा राख्नुभयो? त्यसपछि समितिका सभापति यादव पनि रोकिएनन् र फेरि भने, कुरा छोट्याउनुहोस् र टेक्निकल विषयमा बोल्नुहोस्। समितिका सभापति यादवले कुरा छोट्याउन दोहोऱ्याएर भनेपछि सांसद किराँती त्यसपछि भने बैठक छोडेर बाहिर निस्किएका हुन्। किराँती निस्किए पनि बैठक भने चलेको थियो।
सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि प्रश्न उठाएका छन्। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्र 7वटा हवाई दुर्घटनामा परिसकेको तथ्य पेश गर्दै उनले अधिकारीलाई जिम्मेवारी लिन आग्रह गरे। नेपाली आकाशमा आन्तरिक मात्र होइन, विदेशी जहाजहरू पनि दुर्घटनामा परेका छन्। सन् 1996 यता साना ठुला 60वटा जहाज दुर्घटनामा परिसकेका छन्। यसमा विदेशी जहाज समेत 8वटा परे। आन्तरिक त सबैजसो एयरलाइन्स कम्पनीका जहाज दुर्घटनामा परेका छन्। जबराले भने, प्राधिकरणमा तपाईँकै नेतृत्व यता मात्र 7वटा जहाज दुर्घटनामा परिसकेका छन्। यसको जिम्मेवारी लिनु पर्दैन? दोष जति सधैँ अरूलाई नै लगाउने, उनले थप प्रश्न गरे। अन्य देशमा यस्तो हुन्थ्यो भने कि त नेतृत्वले आफै राजीनामा दिनुपर्थ्यो कि त सरकारले हटाउँथ्यो। प्राधिकरणको नेतृत्व फेर्ने कुरामा सोच्ने बेला आएको सांसद जबराले संसदीय समितिमा राखे। सौर्य एयरलाइन्स दुर्घटनाको सन्दर्भमा छानबिन आयोग बनिसकेको अवस्थामा स्वार्थ जोडिने हुँदा प्राधिकरणका महानिर्देशकलाई सरकारले निलम्बन गर्नुपर्ने माग समेत जबराले राखे। सौर्य एयरलाइन्सको दुर्घटना र बाहिरी व्यक्तिहरूको सहभागिताका विषयमा संसदीय समितिले प्रश्न गरेपछि नियामक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी पन्छिएका छन्। 18 जनाको मृत्यु हुने गरी भएको सौर्य एयरलाइन्सको दुर्घटनामा बच्चा सहितका बाहिरी व्यक्तिहरू कसरी परे भन्दै पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले प्रश्न गरे। तर महानिर्देशक अधिकारीले घटनाको सम्बन्धमा छानबिन आयोग बनिसकेको अवस्थामा प्राविधिक पक्षको बारेमा आफूले बोल्न उचित नहुने जवाफ फर्काए। घटना घटिसकेको छ, सरकारले 5 सदस्यीय छानबिन आयोग गठन गरिसकेको छ। यसमा हामी सबै प्राधिकरण समेत अनुसन्धानको दायरामा छौँ। आयोगले सत्य तथ्य छानबिन गर्ला, यस विषयमा मैले बोल्न उचित हुँदैन, अधिकारीले भने। तर बुधबार काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाजले नियमित चेक जाँच सी चेकका लागि पुनः फ्लाइटमा गरेको दावी गरिएको छ। त्यो खालको फ्लाइटमा बाहिरका व्यक्तिहरू कसरी परे भन्ने प्रश्न समितिले गरेको छ। यसमा थप स्पष्ट पार्दै प्राधिकरणका प्राविधिक मुकुल मिश्रले बुधबारको सौर्य फ्लाइट फेरि फ्लाइट नै भए पनि कम्पनी फ्लाइटको रूपमा रहेकाले यसलाई सामान्य मानिने बताए। अन्तर्राष्ट्रिय हवाई नियमअनुसार कम्पनीले फ्लाइट गर्न पाउँछ, सौर्य एयरलाइन्सको पनि यही हो। स्वीकृति र अरू प्राविधिक पक्षको मुद्दामा छानबिन आयोगले स्पष्ट छानबिन गर्ला नै उनले भने। बुधबार काठमाडौँदेखि पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रनवे नजिकै दुर्घटनामा परेको थियो। जहाजमा सवार 19 जनामध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने क्याप्टेन मनिष रत्न शाक्यको सकुशल उद्धार गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको बताएका हुन्। उनले सो बारेमा यकिन नभइसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताए। उनले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताएका छन्। उनले पार्टीले पूर्ण सतर्कता अपनाउनु पर्ने पनि बताएका छन्। उनले भने, हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हुन् कति असत्य हुन् भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको थोरै एनालिसिस पनि गर्नुपर्ने रहेछ। त्यसको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ। त्यस आधारमा हाम्रो आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनुपर्छ। यस अर्थमा विभिन्न राजनैतिक दलहरूसँग, राजनैतिक शक्तिहरूसँग हामीले संवाद जारी राख्नुपर्छ। अध्यक्ष नेपालले विभिन्न राजनैतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि बताएका छन्। सभामुख देवराज घिमिरेले संघीयता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने बताएका छन्। संघीयता आवश्यक नभएको, यसले आर्थिक भार बढाएको लगायत नकारात्मक टीका टिप्पणी भइरहेका बेला सरकार परिवर्तन हुँदा संविधान संशोधनको विषय उठेको हुन सक्ने बताए। तर अहिले त्यता जाने बेला भएको छैन, यो विषयमा अहिले म केही भन्दिनँ, उनले भने। हेटौँडामा बिहिबार युवा सिप वर्ष 2081 अन्तर्गत सञ्चालित निशुल्क सिप विकास तालिमहरूको प्रमाणपत्र वितरण कार्यक्रममा घिमिरेले देशमा युवालाई ठिक ढङ्गले प्रयोग गर्नुपर्ने बताएका छन्। चुनौतीको सामना गर्दै त्यसलाई अवसरमा बदल्न सक्ने युवा शक्ति आवश्यक रहेको भन्दै उनले संसारमा भएका परिवर्तनमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको धारणा राखे। गणतन्त्रपछिका सरकारले युवाको क्षेत्रमा अपेक्षित काम गर्न नसकेको पनि उनको भनाइ छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले वैदेशिक रोजगारीका कारण देशका धेरै विश्वविद्यालय कलेजहरू खाली हुँदै जाने खतरा बढेको बताए। उनले युवाहरूलाई सिप सिकाउँदै स्वरोजगार र रोजगारी प्रदान गरेर युवाहरूलाई स्वदेशमै टिकाउनु अपरिहार्य भएको धारणा राखे।
बागमती प्रदेश युवा परिषद कार्यालय हेटौँडाले गत आर्थिक वर्ष 2080-81मा tailoring, fashion designer, beautician, Montessori, cook, barista, waiter, waitress, डकर्मी, सिकर्मी, बिल्डिङ इलेक्ट्रिसियन, प्लम्बिङ, मोटरसाइकल मर्मत लगायतका 21 प्रकारका आधारभूत तालिम प्रदान गरेको थियो। परिषदले प्रदेशका 13वटै जिल्लामा 5000 जनालाई तालिम प्रदान गरेको कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईले जानकारी दिए। बिहिबार हेटौँडामा चितवन, मकवानपुर र सिन्धुलीमा दिएको तालिमका सहभागीलाई प्रमाणपत्र वितरण गरिएको परिषदका उपाध्यक्ष चौलागाईले जानकारी दिए। ब्युटिसियन तालिम लिएकी विष्णु कुमारी परियारले प्रदेश युवा परिषदले सिप सिकाउँदै काम गरेर बाँच्न सक्ने बाटो देखाइदिएको बताइन्। उनले उद्यमी बनेर देखाउने सुनाइन्। परियारले दोस्रो तहको तालिम आवश्यक रहेको जानकारी दिएकी छन्। नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले पार्टीभित्र प्रदेश सरकारमा मन्त्री भागबण्डा गर्न माग गरेको छ। शेखर समूहले काङ्ग्रेस एमाले गठबन्धनपछि नयाँ बन्ने सरकारमा आफ्नो समूहका सांसदलाई पनि मन्त्री बनाउन माग गरेको हो। यही साउन 8 गते नेता शेखर कोइरालाले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा लगायतसँग छलफल गरेका थिए। छलफलबाट कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 जना मन्त्री पाउनुपर्ने निष्कर्ष निकालेका थिए। तर केही प्रदेशमा मन्त्रीको टुङ्गो लागिसक्दा पनि पार्टी सभापति शेरबहादुर देउवाले कुनै सल्लाह र समन्वय नगरेको कोइरालाको गुनासो छ। कोइरालाको सचिवालयका अनुसार बैठक लगत्तै निष्कर्ष सभापति देउवालाई सुनाइएको थियो, तर उनले कुनै जवाफ दिएनन्। अहिलेसम्म पार्टी सभापतिबाट कुनै जवाफ आएको छैन। विभिन्न प्रदेशमा भइरहेको सरकार गठनबारे सञ्चार माध्यममा आएका समाचार बाहेक शेखर कोइराला पूर्ण रूपमा बेखबर हुनुहुन्छ, सचिवालयले भनेको छ। नयाँ गठबन्धन अनुसार लुम्बिनी, बागमती, गण्डकी र मधेसमा नयाँ सरकार बनिसकेको छ। लुम्बिनी सरकारमा मन्त्री पठाउँदा संस्थापन पक्षले एकलौटी गरेको भन्दै असन्तुष्ट प्रदेश सभापति अमरसिंह पुनले सभापति देउवालाई ध्यानाकर्षण पत्र नै पठाएका थिए। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा संसदीय समितिको बैठकमा बिरलै बस्ने गरेका छन्। बिहिबार बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा शेरबहादुर देउवा पुगेका थिए। बैठकमा झन्डै 2 मिनेट बसेपछि उनी बैठक कक्षबाट बाहिरिए। बैठकमा छात्रवृत्ति ऐन 2021, विश्वविद्यालय अनुदान आयोगबारे र विद्यार्थीलाई विदेश जान दिइने नो अब्जेक्सन लेटर कुन तहका लागि दिने भन्ने विषयमा छलफल भएको थियो। बैठकमा सहभागी भएका देउवा छलफलमा भाग नलिई हाजिर गरेर बैठकबाट बाहिरिएका हुन्। संसदीय समितिका बैठकहरूमा देउवा नियमित रूपमा आउने गरेका छैनन्। आएका बेलामा पनि उनी छलफलमा सहभागी हुने गरेका छैनन्। यता अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सदस्य रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने बैठकमा पुरै समय बस्ने र समितिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेका छन्। केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रदेशमा पनि नयाँ समीकरण अनुसार सरकार निर्माण हुने क्रम चलिरहेको छ। तर प्रदेशमा नयाँ सरकार गठनका विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि बढेको छ। सभापति शेरबहादुर देउवाले प्रदेश सरकार गठन र मन्त्रीहरूको नाम सिफारिस गर्ने क्रममा एकलौटी गरेको भन्दै वरिष्ठ नेता डाक्टर शेखर कोइराला समूहले असन्तुष्टि व्यक्त गरेका छन्। सरकार गठन र पठाउने मन्त्रीहरूका सवालमा देउवाले अहिलेसम्म कोइरालासँग कुनै प्रकारको सल्लाह र समन्वय नगरेको इतर समूहका नेताहरूले बताएका छन्। प्रदेश सरकार गठन र आफ्नो समूहको सहभागिताबारे हिजो 2081 श्रावण 8 गते मंगलबार दिउँसो विशाल नगर स्थित आफ्नो सम्पर्क कार्यालयमा बृहत अन्तर्क्रिया गर्दै अन्य प्रदेशको सरकार गठनमा आफ्नो समूहलाई सल्लाह र समन्वय नगरी देउवाको एकल निर्णय अस्वीकार गर्ने चेतावनी दिएको छ। कोइरालाले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनसँग छलफल गरेका थिए। बैठक सकिए लगत्तै डाक्टर कोइरालाले सभापति देउवालाई फोन गरेर आफ्नो समूहको धारणा सुनाएको कोइरालाको निजी सचिवालयले जानकारी दिएको छ। सचिवालय स्रोतले भन्यो, कोइराला देउवा संवादपछि अहिलेसम्म सभापतिबाट कुनै जवाफ आएको छैन र विभिन्न प्रदेशमा भइरहेको सरकार गठनबारे सञ्चार माध्यममा आएका समाचार बाहेक कोइराला पूर्ण रूपमा बेखबर छन्। यता काङ्ग्रेसका महामन्त्री द्वयले सभापति देउवालाई लिखित ध्यानाकर्षण बुझाउने भएका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सभापति देउवालाई भेटेर लिखित रूपमा विभिन्न विषयमा ध्यानाकर्षण गराउने तयारी गरेका हुन्। महामन्त्री द्वयले मन्त्री परिषद विस्तार गर्दा समावेशितालाई ख्याल नगरेको, विवादित र स्वार्थ बाजिने सांसदहरूलाई मन्त्री बनाएको विषयमा ध्यानाकर्षण गराउने तयारी गरेका हुन्। कोइराला समूहलाई बाइपास गर्दै देउवाले बुधबार बागमती र लुम्बिनीमा नयाँ समीकरण अनुसार गठन भएको सरकारमा एकलौटी रूपमा मन्त्रीहरूको नाम सिफारिस गरेका छन्। बागमती प्रदेशमा काङ्ग्रेस नेता बहादुर सिंह लामाको नेतृत्वमा नयाँ मन्त्रीमण्डल बनेको छ भने लुम्बिनीमा एमालेका चेतनारायण आचार्यको नेतृत्वमा सरकार गठन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। बिहिबार सुरु भएको बैठकमा संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशा तथा दलको अधिवेशनको तयारीबारे छलफल सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकमा रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको विवादित पत्र लगायतका विषयमा पनि छलफल हुने बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कर्णाली प्रदेशमा विशेष अभियान चलाउने भएको छ। बिहिबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले अभियान विभागका प्रमुख विपिन आचार्यको नेतृत्वमा अभियान चलाउने निर्णय गरेको हो। आगामी भदौ दोस्रो साताबाट अभियान चलाउने तयारीमा रहेको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकले पार्टीको विधान परिमार्जनका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा 11 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदललाई 90 दिनको समय दिएको छ। समसामयिक राजनीति, कार्यशैली लगायतका विषयमा समीक्षा गर्न क्लोज क्याम्प गर्ने रासोपाको निर्णय छ भने अरण्यको पाण्डेलाई फेरि केन्द्रीय सदस्य मनोनित गरेको छ। यसअघि राष्ट्रिय योजना आयोगको सदस्य भएपछि पाण्डेले रासोपा छाडेका थिए। योजना आयोगबाट राजीनामा दिएपछि पुनः पार्टीमा सक्रिय भएका हुन्। बैठकले पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका विषयमा अध्ययन अनुसन्धानका लागि केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केही केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेको छ। कुन कुन नेताको जिम्मेवारी हेरफेर गर्ने भन्ने चाहिँ नेताहरूले बताएका छैनन्। पार्टी कार्यालय वनस्थलीमा बिहिबार जारी बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे छलफल भइरहेको बताइएको छ। संगठनको आन्तरिक रणनीति, विधान कार्यदल, आगामी कार्यक्रम र कार्यदिशाका सम्बन्धमा छलफल हुने सहप्रवक्ता मनिष झाले जानकारी दिए। पहिलो कुरा त पार्टीको आन्तरिक रणनीतिबारे छलफल गर्नुपर्नेछ, किनभने बीचमा पार्टीमा आएको केही फेरबदलले केही नेताहरूको जिम्मेवारी समेत फेरबदल गर्नुपर्नेछ, सहप्रवक्ता झाको भनाइ छ। केही समय अघि रासोपाले महामन्त्री तथा प्रवक्ता मुकुल ढकाललाई कारवाही गरेको थियो। ढकालले नेतृत्वको चाहना विपरीत सुझाव प्रतिवेदन तयार गरेपछि उनलाई रासोपाले पदीय जिम्मेवारीबाट हटाएको थियो। ढकाललाई पार्टीले गरेको कारबाहीबारे पुनरावेदन गर्ने समय दिए पनि अब उनी पार्टीमा फर्कने सम्भावना नरहेको निचोडमा पार्टी पुगिसकेको छ। पुनरावेदनको समय बाँकी नै भए पनि ढकालजी पार्टीमा फर्कने सम्भावना क्षीण देखिन्छ, रासोपाका एक नेताले भने। त्यसैले त्यो पद कसलाई भन्नेमा आन्तरिक तयारीबारे छलफल हुन्छ। तर सहप्रवक्ता झाले अहिले नै महामन्त्री तोक्ने सम्भावना भने नरहेको बताएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पूरा भएको छ। 6 वर्षको अवधिमा 5 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने रेडिमेड जवाफमा सीमित छ। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। घटनामा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै भएको आन्दोलनका क्रममा भीमदत्त 18 का 15 वर्षीय शनि खुनाको ज्यानै गयो। निर्मलाको हत्या भएदेखि अहिलेसम्मको अवधिमा 5 जना रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, फेरि रवि लामिछाने र हाल रमेश लेखक गृहमन्त्री भए। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्यावली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह र हालका बसन्त कुँवर आइजी भए। हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारवाही गर्ने बताउन छाडेका छैनन्। अझ लामिछानेले त 11 पुसमा पहिलो निर्णय नै गृहमन्त्री हुँदा पन्त हत्यारा पत्ता लगाएर कारवाही गर्ने बताएका थिए। उनी दोस्रो पटक गृहमन्त्री भएर पनि बाहिरिसके, तर अवस्था उही छ। संयोग भनौँ, निर्मलाको बलात्कार र हत्यापछि भएको आन्दोलनमा समेत सहभागी नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री छन्। पन्तको हत्या भएपछि भएको सडक आन्दोलनमा कञ्चनपुरका लेखक समेत सहभागी भएका थिए। 21 असोज 2075मा काठमाडौँको एक कार्यक्रममा लेखकले हत्याराले संरक्षण पाइरहेको बताएका थिए। घटनाको प्रकृतिमाथि केही विसङ्गतिहरू देखिएका छन्, त्यो सत्य पनि हो, त्यसबेला उनले भनेका थिए, तर प्रमाण मेटाउने काम पनि भएको हुँदा अपराधीले संरक्षण पाइरहेको छ। अब हत्यारा पहिचान गरी कानुनी दायरामा ल्याउनुपर्ने जिम्मेवारी लेखकको काँधमा थपिएको छ। अझ निवर्तमान गृहमन्त्री रवि लामिछानेले जाँदा जाँदै निर्मला पन्तको हत्याराको अत्यन्त नजिक पुगिसकेको दावी गरे। 30 असारमा गृह मन्त्रालयमा आयोजित कार्यक्रममा लामिछानेले भनेका थिए, मैले नभनौँ भनेको तर भन्नै पर्ने निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ। घटनाबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र स्थानीय प्रहरीका अधिकारीहरू भने यसो भनिहाल्ने अवस्थामा देखिएनन्। उनीहरूका अनुसार यसअघि पक्राउ गरेर DNA नमिलेका कारण छुटेका दिलीप सिंह विष्टबारे केही उजुरी आएको छ। विष्टले हालसालै नराम्रो दृष्टिले हेर्दै गलत हरकत गरेको भनेर केही महिलाले प्रहरीमा जानकारी गराएका छन्। एक अनुसन्धान अधिकृत भन्छन्, यसअघि विष्ट त्यस्तो व्यक्ति होइन भन्ने थियो, तर अहिले विष्ट विरुद्ध महिलाहरूले गुनासो गरेका छन्। तर यतिका आधारमा प्रहरी कुनै निष्कर्षमा पुग्न सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीका अनुसार निर्मलाको बलात्कार र हत्या प्रकरणको अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डीएनए जाँच गरिएको छ। बहालवाला प्रहरी उपरीक्षक एसपी दिल्लीराज विष्ट र उनको छोराको समेत डीएनए जाँच गरिएको थियो। एउटै घटनाको अनुसन्धानका लागि यति धेरै मान्छेको डीएनए जाँच गरिएको यो पहिलो रहेको प्रहरी अधिकारीहरू बताउँछन्। तर अहिलेसम्म कसैसँग पनि डीएनए म्याच गरेको भएको छैन। प्रहरीले लामो समयसम्म डीएनए जाँचलाई प्राथमिकतामा राख्यो। पक्राउ परेका संदिग्धहरूको डीएनए स्याम्पल निकालेर नेपाल प्रहरीकै केन्द्रीय विधि विज्ञान प्रयोगशालामा जाँच गरियो। तर जति गरिएको डीएनए जाँच पनि नमिलेपछि मन्त्री स्तरीय निर्णयबाट 2076 26 भदौमा डीएनएको वैधता नै जाँच गर्न राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका पूर्व कार्यकारी निर्देशक जीवन रिजालको संयोजकत्वमा 3 सदस्यीय प्राविधिक समिति गठन गरिएको थियो। समितिले 5 कार्तिकमा बुझाएको प्रतिवेदनमा डीएनए सङ्कलन प्रक्रिया नै त्रुटिपूर्ण रहेको औँल्याउँदै डीएनए बाहेकलाई पनि आधार मानेर अनुसन्धान गर्नुपर्ने सुझाव दिएको थियो। त्यसपछि दुवै कोणबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो एक वर्षमा थप एकजनाको डीएनए जाँच गरिएको छ। केपी ओलीको निर्णयलाई लीला गिरीले असंसदीय भन्नु अनि शेरबहादुर देउवाको निर्णयलाई अमरसिंह पुनले निरङ्कुश भन्नु संयोग मात्रै होइन। लुम्बिनी काङ्ग्रेस र लुम्बिनी एमालेको पार्टी पंक्ति यति बेला काठमाडौँबाट थोपरिएको निर्णय कार्यान्वयन गर्न बाध्य हुनुपर्दा अशान्त देखिएको छ। केन्द्रमा एमाले र काङ्ग्रेसबीच सत्ता सहमतिसँगै प्रदेशपछि सरकार ढलफल हुनु आफैमा सङ्घीयताको केन्द्रीयतावादी अभ्यास हो। उसमाथि मुख्यमन्त्रीका स्वाभाविक दावेदारको तेजोवध गर्दै पार्टी केन्द्रका निश्चित नेताले आफ्ना मान्छे खटाउनु राजनीतिक संस्कारविहीनताको परिचायक हो। त्यसैले एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलका नेता गिरीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई विश्वासमा लिएर महासचिव शङ्कर पोखरेलले थोपरेको केन्द्रीयता विरुद्ध चर्को आक्रोश पोखे। त्यसैगरी काङ्ग्रेस लुम्बिनीका सभापति अमरसिंह पुनले आफ्ना सभापति देउवाको निर्णयलाई निरङ्कुश कार्यशैली भनी लिखित वक्तव्य दिए। संसदीय दलका नेता रहेका गिरीलाई पन्छाउँदै एमाले महासचिव पोखरेलले आफू निकट चेतनारायण आचार्यलाई मङ्गलबार मुख्यमन्त्री बनाइ छाडे। उनको यो निर्णयमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको मौन समर्थन देखिन्छ। गिरीले तुरुन्त फोन लगाउँदा ओलीले यसपालि यस्तै भयो भन्नुले यो पुष्टि गर्छ। त्यसपछि पत्रकारहरूसँग कुरा गर्ने क्रममा गिरीले पार्टी केन्द्रका असंसदीय निर्णयका कारण इमान्दार कार्यकर्ताले दुःख पाएको बताएका थिए। प्रणाली बिगार्न नेताहरू नै किन लाग्नुभयो मैले बुझेको छैन, उनले भनेका थिए। काङ्ग्रेसले पनि कुनै राजनीतिक संस्कार बसाएन, किनभने लुम्बिनीको पार्टी कार्यसमितिले प्रमुख सचेतक जन्मजय तिमिल्सिनाको नेतृत्वमा प्रदेश सरकारमा आफ्नो टिम पठाउने निर्णय लिएको थियो। तर उसको निर्णयमाथि पार्टी केन्द्र हाबी बन्यो। अझ भनौँ केन्द्रका नेता विशेष हाबी भए, किनभने पार्टीले संस्थागत रूपमा कुनै निर्णय गरेको त देखिएन। अमरसिंह पुनको बुधबार जारी वक्तव्यमा भनिएको छ, सङ्घीयता एवं समावेशिताको मर्म र पार्टीको विधान अनुसार प्रदेश पार्टीको अन्तर्सम्बन्ध, अन्तर्समन्वय र सहअस्तित्वमा सरकार गठन गर्नुपर्ने प्रावधानलाई कुल्चिएको छ। नेपाली जनतामा सङ्घीयता र प्रदेश संरचनाप्रति वितृष्णा पैदा भइरहेका बेला नेपाली काङ्ग्रेसका आम साथीहरूको भावना विपरीत यस किसिमको निरङ्कुश कार्यशैलीले प्रदेश संरचना कमजोर बन्ने ठहर गरेका छौँ। वक्तव्यले स्पष्ट रूपमा सङ्घीयता ल्याउन नेतृत्व गर्नेहरूबाटै प्रदेश संरचना र पार्टीको संरचना समेत कमजोर बन्न सक्ने सङ्केत गरेको छ। निरङ्कुशता विरुद्ध स्थापनाकालदेखि लड्दै आएको पार्टीभित्रै निर्णय प्रक्रियालाई लिएर निरङ्कुशताको आरोप लाग्नु आफैमा प्रीतिकर छैन। यसैगरी एमालेमा पनि विगतमा गरेको असहयोगको जवाबस्वरूप गिरीलाई नेतृत्वबाट वञ्चित गरिएको देखिन्छ। याद गर्नुपर्ने के छ भने 2080 भदौ 20मा सकिएको पार्टी प्रदेश अधिवेशनमा राधाकृष्ण कणेल र हरि रिजालबीच प्रतिस्पर्धा थियो। पार्टी केन्द्रले चुनाव नगरी रिजाललाई नेतृत्वमा ल्याउन चाहेको थियो। कार्यकर्ताले चुनाव चाहेपछि केन्द्रको आदेशले काम गरेन। केवल 2 मतको अन्तरमा रिजाललाई हराउँदै कणेल विजयी बन्न पुगे, जसलाई लीला गिरीको साथ थियो। कार्यकर्ताले कसलाई जिताउँछन् हराउँछन् भन्ने कुरा विशुद्ध मातहत कमिटिको आन्तरिक मामिला हो। यसमा केन्द्रका नेताले प्रवेश गरेर खेल्न खोज्नु नै अनुचित हो अनि संसदीय दलको नेतालाई मुख्यमन्त्री बन्न नदिएर लिन खोज्नु झन गल्ती। अत्यन्तै लामो इतिहास भएका नेपालका दुई ठूला पार्टीमा देखिएको आन्तरिक लोकतन्त्रको कमीले स्वयं उनीहरूको कार्यकर्ता पंक्तिलाई क्षुब्ध त बनाएकै छ। नेपालमा सङ्घीयताको वास्तविक अभ्यास सम्भव छ कि छैन भन्ने पनि प्रश्न पनि सँगसँगै बीजारोपण गराइदिएको छ। सङ्घीयता विरोधीका लागि उनीहरूको कार्यशैली आफैमा प्रचारको विषय बन्न गएको छ अनि पार्टीमा किन र केका लागि काम गर्ने भनी प्रश्न उठाउनेहरूलाई एमाले र काङ्ग्रेसभित्र अशान्त बन्न गएका लुम्बिनीका कार्यकर्ताहरूले थप प्रश्न दिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारकै क्रममा भागेका दुईजनामा हैजा संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर मुकेश पौडेलले हैजा आशंका लागेर परीक्षणमा गरिएको दुईजनामा हैजा पुष्टि भएको जानकारी दिए। ललितपुर गोदावरी नगरपालिका स्थित ठैबको एक सुधार गृहमा रहेका 16 वर्षीय किशोरमा सोमबार हैजा पुष्टि भएको थियो। त्यसपछि सुधार गृहमा झाडा पखाला लागेका शङ्कास्पद बिरामीलाई टेकु 3 युवकलाई ल्याइएको थियो। गृहका 21, 28 र 55 वर्षका पुरुषलाई वार्डमा भर्ना गरिएको थियो। उनीहरू अस्पतालको शौचालयको झ्यालबाट भागेका थिए। 3 जना मध्ये 2 जना 21 र 55 वर्षका पुरुषमा हैजा संक्रमण पुष्टि भयो, डाक्टर पौडेलले भने। त्यही सुधार केन्द्रबाट सोमबार ल्याइएका अर्का युवकमा पनि पुष्टि भएको छ। ती युवकको मृगौलामा समस्या आएपछि थप उपचारका लागि टेकु अस्पतालले पाटनमा रेफर गरेको थियो। त्यहाँ आपूर्ति हुँदै आएको पानीमा दिशाजन्य कीटाणु भेटियो। सबैले एउटै पानी सेवन गरिरहेका छन्। केन्द्रमा झाडापखाला लागेका जो कोहीलाई पनि हैजा संक्रमण हुने सम्भावना छ, डाक्टर पौडेलले भने। हालसम्म हैजा संक्रमित ती युवकले आफ्नै हिसाबले उपचार गरिएको जानकारी प्राप्त भएको डाक्टर पौडेलले बताए। हैजा फैलन नदिन खोपको तयारीसँगै जनचेतनाको पाटो बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरो र डेङ्गुका बिरामी बढेका छन्। असारको अन्तिम सातादेखि अस्पतालमा ज्वरो र डेङ्गुका बिरामी बढ्न थालेपछि शय्या अभाव हुन लागेको हो। साउनीता भाइरल ज्वरो र डेङ्गुका बिरामीको संख्या ह्वात्तै बढेपछि उपचार गर्ने शय्या अपुग हुन थालेको अस्पतालका सूचना अधिकारी शेखर खत्रीले जानकारी दिए। उनले भने, शय्या नहुँदा अहिले बिरामीलाई भुइँमा राखेर उपचार गरिरहेका छौँ। जिल्ला अस्पतालमा ज्वरोका बिरामीको संख्या अत्याधिक बढेकाले भुइँ, खाली स्थान र हलमा राखेर उपचार गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। अहिले अस्पतालमा आउने अधिकांश बिरामी ज्वरो, डेङ्गु र स्क्रब टाइफसका बिरामी भेटिएको सूचना अधिकारी खत्रीले बताए। उनका वैशाख यता स्क्रब टाइफसका 160 र डेङ्गीका 27 जना बिरामी भेटिएका छन्। गत आर्थिक वर्षमा 1144 जनामा डेङ्गु, 520 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको थियो। भाइरल ज्वरोले टाउको दुख्ने, ज्वरो आउने, बान्ता हुने, वाकवाकी लाग्ने र रुगाखोकी लाग्ने जस्ता लक्षण देखिने चिकित्सकहरू बताउँछन्। पछिल्लो 3 महिनामा नेपाल प्रहरीका 29 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। विभिन्न तहका 29 कर्मचारी आफू खुसी गैर हाजिर भएको र सम्पर्कमा नआएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गैर हाजिर हुनेहरूमा कार्यालय सहयोगीदेखि नायब निरीक्षक सहीसम्मका कर्मचारी रहेको प्रधान कार्यालयले जनाएको छ। उनीहरू 2080 चैत्र तथा 2081 वैशाख र जेठदेखि सम्पर्कविहीन भएका हुन्। सम्पर्कविहीन भएपछि पहिलो पटक सूचना टाँस हुँदा पनि हाजिर नभएपछि प्रधान कार्यालयले पुनः स्पष्टीकरणसहित उपस्थित हुन सूचना जारी गरेको छ। 7 दिनभित्र उपस्थित नभए सेवाबाटै हटाउने कारबाही गरिने सूचनामा उल्लेख छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दुःख नदिन इजाजत प्राप्त संस्थाहरू म्यानपावरलाई चेतावनी दिएको छ। म्यानपावर व्यवसायीहरूले कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानका लागि छनौट नहुँदै राहदानी लिने, वैदेशिक रोजगारीमा नपठाउने र राहदानी लिन जाँदा सेवा शुल्क माग्ने जस्ता कार्य गरेको भन्दै विभागले दुःख नदिन चेतावनी दिएको हो। त्यस्ता खालका गुनासाहरू विभागमा समेत आउने गरेको भन्दै वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। विभागका प्रवक्ता तथा सूचना अधिकारी गुरुदत्त सुवेदीले एक विज्ञप्ति जारी गर्दै कारबाहीको चेतावनी दिएका हुन्। म्यानपावर व्यवसायीहरूले वैदेशिक रोजगार नियमावली 2064को नियम 14 बमोजिम वैदेशिक रोजगारीका लागि विज्ञापनमा उल्लेख गरिए अनुसारको मिति र समयमा अन्तर्वार्ता नगराउने र सार्ने तथा अन्तर्वार्ताको मितिमा आवेदक जाँदा कार्यालय बन्द हुने गरेको गुनासा विभागमा आउने गरेका छन्। त्यस्तो कार्य नगरेर विज्ञापन बमोजिम अन्तर्वार्ता गराउन समेत विभागले सचेत गराएको हो। त्यस्तै अभिमुखीकरण तालिम प्रदान गर्ने संस्थाहरूले समेत तोकिएको मापदण्ड बमोजिम तालिम प्रदान नगरेको गुनासो विभागमा पुग्ने गरेको छ। त्यस्तै विभागबाट अनुगमन गर्दा समेत त्यस प्रकारको अवस्था भेटिएकाले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 बमोजिम अनिवार्य तोकिएको मापदण्ड बमोजिम तालिम प्रदान गरेर मात्र प्रमाणपत्र उपलब्ध गराउन विभागले सचेत गराएको छ। त्यस्तो नगरेको खण्डमा नियमअनुसार कारबाही गर्ने चेतावनी विभागले दिएको हो। स्रोत नखुलेको 12 लाख नगदसहित तनहुँबाट 2 जना पक्राउ परेका छन्। तनहुँको व्यास नगरपालिका 3 दुर्गा मन्दिर स्थित सडकबाट जिल्ला प्रहरी कार्यालयले बुधबार उनीहरूलाई पक्राउ गरेको हो। उक्त कार्यालयका अनुसार रोल्पाको माडी गाउँपालिका 5 पासाबाङ घर भई हाल काठमाडौँ चन्द्रागिरी नगरपालिका 10 बस्ने 20 वर्षीय लक्ष्मण केसी र 25 वर्षीय सुशान्त केसीलाई पक्राउ गरिएको हो। काठमाडौँबाट मोटरसाइकलमा पोखरातर्फ गइरहेका उनीहरूलाई शङ्का लागेर जाँच गर्दा उक्त नगद बरामद भएको हो। देशका विभिन्न स्थानबाट लागु औषधसहित प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। झापा मेचीनगर नगरपालिका 6 पुरानो मेची पुलबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 2 ग्राम 190 मिलिग्राम, मोबाइल 2 थान, नगद 10,000 रुपियाँ र 2 थान एटिएम कार्डसहित कमल गाउँपालिका 4 सीतापुरी बस्ने 41 वर्षीय धनबहादुर लिम्बूलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काँकडभिट्टा र इलाका प्रहरी कार्यालय काँकडभिट्टाबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको बा 53 प 1245 नम्बरको मोटरसाइकलमा सवार उनलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। कैलाली कैलाली गाउँपालिका साथ हुलाकी राजमार्गबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ करिब 100 मिलिग्राम सहित सोही गाउँपालिका 3 बस्ने 28 वर्षीय राजु चौधरीलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। कञ्चनपुर भीमदत्त नगरपालिका 19 बागफाटा दशरथ टोलबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 7 ग्राम 550 मिलिग्राम सहित सोही ठाउँ बस्ने 16 वर्षीय किशोर समेत दुईजनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। सुनसरी इनरुवा नगरपालिका 4 वीरेन्द्र टोलबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ करिब 7 ग्राम 40 मिलिग्राम, मोबाइल 4 थन, नगद 1,00,500 रुपियाँ सहित धनकुटा नगरपालिका 6 बस्ने 30 वर्षीय प्रितम राई समेत 3 जनालाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इनरुवा नगरपालिका 4 वीरेन्द्र टोल बस्ने अशोक कुमार यादवको घरमा लागु औषध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरीले यादवको घर तलासी गर्दा उक्त लागु औषध फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। साथै उनीहरूले प्रयोग गरेको बा 13 च 2855 नम्बरको स्कर्पियो समेत प्रहरीले बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बाँकेको जमुनाहा भन्सार चेकपोस्ट नजिकैबाट स्रोत नखुलेको रकम बरामद गर्दा राष्ट्रिय अनुसन्धान विभागका सूचकमाथि आक्रमण भएको छ। बुधबार साँझ नेपालगञ्ज उपमहानगरपालिका 15बाट सूचक अर्जुन खड्काले 18 लाख बरामद गरेका हुन्। तर बरामद रकम नेपालगञ्ज 4 स्थित SN blue gaming क्लबका महाप्रबन्धक अर्जुन खनालले चेकपोस्टमा खटिएका प्रहरीकै सामुन्ने खोसेर लगेको आरोप छ। नगद खोसेर लिएपछि क्यासिनोका महाप्रबन्धक खनाल सहितको समूहले सूचकलाई कुटपिट गरेका छन्। आक्रमणमा नेकपा एमाले बाँकेका उपसचिव किशोर थापा पनि संलग्न रहेको आरोप छ। उनीहरूले सूचकलाई बोतल र फलामको कुर्सी प्रहार गरेका हुन्। सूचक खड्काको टाउकोमा 11वटा टाँका लगाइएको छ। कुटपिटमा संलग्न खनाललाई नियन्त्रणमा लिएको बाँकेका एसपी तुलबहादुर कार्कीले बताए। एसपी कार्कीले भने आक्रमणमा 4-5 जना संलग्न रहेछन्, उनीहरूबारे अनुसन्धान हुँदैछ। बरामद रकमबारे आफूलाई जानकारी नभएको एसपी कार्कीले बताए। उनले भने रकमबारे मलाई थाहा भएन, क्यासिनो सञ्चालकले सो रकम भारतबाट नेपालतर्फ ल्याएका हुन्। नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित न्यू रोडमा रहेको कालपत्रु होटलमा casino SN blue gaming club सञ्चालनमा छ। अब सुनचाँदीको दरभाव। बिहिबार एकै दिन सुनको भाउ तोलामा 2400 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,47,400 रुपियाँ रहेको सुन बिहिबार 1,45,000 रुपियाँमा कारोबार भयो। यसअघि साउन 2 गते सुनको भाउ हालसम्मकै उच्च 1,49,800 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 55 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1805 रुपियाँ कायम भएको चाँदी आज 1750 रुपियाँमा कारोबार भएको छ। भारतीय वित्तमन्त्री निर्मला सीतारमनले आर्थिक वर्ष 2024-25 का लागि बजेट भाषणका क्रममा सुन र चाँदीको भन्सार शुल्क घटाइन्। भारतले बजेट मार्फत सुनको भन्सार दर जम्मा 6% कायम गर्यो। यसअघि यो 15% थियो। भन्सार दर घटेपछि प्रति ग्राम 10 ग्राम सुनको भाउ भारु 4000 घटेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर नेपालले भने गत जेठ 15 गते ल्याएको बजेट मार्फत सुनको भन्सार दर 15बाट 20% पुर्यायो। यही बजेटका कारण भारतीय भन्दा नेपाली बजारमा सुनको भाउ महँगो भइसकेको थियो। भन्सार दर घटाएपछि भारतीय बजारमा सुनको भाउ अझ सस्तो भएको छ। बुधबार भारतीय बजारमा 24 क्यारेट सुनको भाउ औसत प्रति 10 ग्राम 69,600 भारु अर्थात् 1,11,360 रुपियाँ मूल्य छ। भारतका विभिन्न राज्यमा फरक फरक मूल्य रहने गरेको छ। तर नेपाली बजारमा यसै दिन उही गुणस्तर र परिमाणको मूल्य 1,26,370 रुपियाँ तोकियो। अर्थात् भारत र नेपाली खुद्रा बजारमा सुनको मूल्य प्रति 10 ग्राम नै 15,000 रुपियाँको अन्तर पर्न आएको छ। नेपालमा सामान्यतया तोलामा सुनको मापन हुने गरेको छ। एक तोला बराबर 11.66 ग्राम हुन्छ। अब भारतमा भन्दा नेपालमा सुनको भाउ कम्तीमा प्रति तोला 15,000 रुपियाँ महँगो पर्ने गरेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले भने भारतीय खुद्रा बजारभन्दा नेपाली बजारमा सुनको मूल्य धेरै नै महँगो हुने भएपछि तस्करीको जोखिम बढेको व्यवसायीहरूको गुनासो छ। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 32.02 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2568 अङ्कमा कायम भयो। त्यस्तै 14 अर्ब 13 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 16 अर्ब 20 करोडको कारोबार भएको थियो। यस दिन माइक्रोफाइनान्स समूहको सूचक सबैभन्दा धेरै 6.8% बढ्यो। बैंकिङ 1.36, फाइनान्स 1.22, होटल तथा पर्यटन 0.42, जीवन बीमा 0.71, उत्पादन 0.86, निर्जीवन बीमा 2.95 तथा व्यापार समूहको सूचक 0.81% बढ्यो। अन्य 0.33, लगानी 0.73, हाइड्रोपावर 0.10 र बैंक समूहको सूचक 0.35% घट्यो। उपकार लघुवित्त, जीवन विकास लघुवित्त, एसियन हाइड्रोपावर, गणपति लघुवित्त, राष्ट्रिय बीमा कम्पनीको मूल्य 10% बढ्यो। आरएसडीसी लघुवित्तको 9.7, नाडेप लघुवित्तको 9.7, लक्ष्मी लघुवित्तको 9.7 तथा बोटलर्स नेपाल तराईको मूल्य 9.5% बढ्यो। मितेरी डेभलपमेन्ट बैङ्कको 7.6 र मान्डु हाइड्रोपावरको मूल्य 4.6% घट्यो। कारोबार रकमका आधारमा सानीमा GIC insurance, Himalayan life insurance, Shivam cement, first micro finance लघुवित्त र हिमालयन री इन्सुरेन्स क्रमशः अगाडि रहे। अमेरिकी डलरको भाउ केही दिन यता नयाँ रेकर्ड बनाउँदै बढेको छ। नेपाल राष्ट्र बैंकले बिहिबारका लागि अमेरिकी डलरको बिक्री दर 134 रुपियाँ 26 पैसा तथा खरिद दर मूल्य 133 रुपियाँ 61 पैसा तोकेको छ। यो अघिल्लो दिनको तुलनामा 5 पैसा बढी हो भने अहिलेसम्मकै उच्च हो। त्यस्तै साउदी रियालको बिक्री दर मूल्य 35 रुपियाँ 79 पैसा तथा खरिद दर मूल्य 35 रुपियाँ 63 पैसा छ। कतारी रियालको बिक्री दर मूल्य 36 रुपियाँ 82 पैसा तथा खरिद दर मूल्य 36 रुपियाँ 65 पैसा तोकिएको छ। रियाल 1 पैसा बढेको हो। मलेसियन रिङ्गिटको बिक्री दर मूल्य 28 रुपियाँ 73 पैसा र खरिद दर मूल्य 28 रुपियाँ 61 पैसा छ। युएई दिरामको बिक्री दर मूल्य 36 रुपियाँ 55 पैसा तथा खरिद दर मूल्य 36 रुपियाँ 39 पैसा छ। एक क्यानेडियन डलरको बिक्री दर मूल्य 97 रुपियाँ 41 पैसा छ भने अस्ट्रेलियन डलरको 88 रुपियाँ 63 पैसा छ। अब अन्तर्राष्ट्रिय खबर। फिलिपिन्सको मेट्रो मनिला काउन्सिलले बुधबार राष्ट्रिय राजधानी क्षेत्रमा आधिकारिक रूपमा विपदको अवस्था घोषणा गरेको छ। त्यस ठाउँमा आँधीका कारण कम्तीमा 8 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। टाइफुन गेमीले ल्याएको वर्धित दक्षिण पश्चिम मनसुनको वर्षाले फिलिपिन्सको राजधानीमा विभिन्न भागहरूमा बाढी आएको छ। बाढी केही क्षेत्रमा 7 फिट गहिरोसम्म आएको बताइएको छ। सरकारले मनिला खाडी र नदीहरू नजिकका मानिसहरूलाई सुरक्षित स्थानमा सार्न र विद्यालय र कार्यालयहरू बन्द गर्न चेतावनी दिएको छ। मेट्रो मनिलालाई विपत्तिको अवस्था अन्तर्गत राखिएको छ। स्थानीय अधिकारीहरूले मध्य र दक्षिणी फिलिपिन्स क्षेत्रहरूमा तटीय क्षेत्रका बासिन्दाहरूलाई खाली गरेका छन्। मनिलाको दक्षिणी भागमा रहेको बटाङ्गस प्रान्तको एगोनसिल्लो सहरमा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। बाटाङ्गस प्रान्तको नासुग्बो सहरमा तीव्र हावाहुरी र भारी वर्षाले ढलेको रुखले लागेर एक 46 वर्षीय पुरुषको मृत्यु भएको छ भने मनिला सहरमा विद्युत करेन्ट लागेर अर्का एक व्यक्तिको मृत्यु भएको छ। मनिलाको उत्तरमा रहेको पम्पाङ्गा प्रान्तको एन्जलस सहरमा पहिरोमा परी 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्तमा खेलखबर। ओमन एसिया कप क्रिकेट खेलेर नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। श्रीलङ्कामा भएको प्रतियोगितामा समूह चरणबाटै बाहिरिएपछि नेपाल फर्किएको हो। प्रतियोगिताको समूह चरणको पहिलो खेलमा युएईलाई पराजित गरेको नेपाल त्यसपछि पाकिस्तान र भारतसँग पराजित भएको छ। युएईलाई 6 विकेटले जितेको नेपाल पाकिस्तानसँग 9 विकेटले र भारतसँग 82 रनले पराजित भएको थियो। नेपाल रहेको समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सेमी फाइनलमा प्रवेश गरेका छन्। कप्तान इन्दु वर्माले त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सुखद अनुभव भएको बताइन्। प्रतियोगिताबाट नेपाली टिममा सुधार गर्नुपर्ने धेरै कुराहरू महसुस भएको उनले बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।